अहिलेको युग भनेको हामीले विभिन्न सञ्चारको माध्यमहरूलाई न्युजको माध्यमहरूबाट हेर्ने हो भने अहिले पत्रिकाको माध्यम अथवा टेलिभिजनको माध्यम भन्दा पनि अनलाइनको माध्यमका खबरहरूलाई बढी प्रियोरिटी दिन्छौँ। र हामीसँग मलाई लाग्छ यो समय जुन 21औं शताब्दी छ, कुनै बेला चाहिँ समाचार आउन एक दिनभरि लाग्थ्यो अथवा 24 घन्टाको समाचार त्यसलाई पुष्ट गर्ने आधारहरू यी सबै गर्दा बिहान मात्रै पत्रिका पढिसकेपछि दिनभरिको सब खबर भनेको 24 घन्टाको खबर, किनभने त्यो बेलामा मानिसहरूको सूचनाका आधारहरू थिएनन्, नेटहरू थिएन र त्यो सूचना पुष्ट गर्न त्यो बेलामा चाहिँ त्यो पत्रिका आउँछ भनेर बिहानसम्म कुर्नु पर्थ्यो र 24 घन्टाको समाचार हामीले प्राप्त गर्थ्यौँ भने टेलिभिजन आइसके पछाडि कम्तीमा एक एक घन्टा अथवा 12 घन्टाको न्युज चाहिँ यसरी चाहिँ सूचना आउन थाल्यो भने अहिलेको दुनियाँ भनेको अनलाइन अथवा डिजिटल जुन अनलाइनको कुरा छ यो अहिले मानिसको हात हातमा, मानिस आफै पनि र मानिसको सहज पहुँच भएका कारण अहिले समाचार बन्न अथवा समाचारको पुष्टि गर्नका निमित्त, समाचारको तथ्याङ्क लिनका निमित्त धेरै माध्यमहरूको आवश्यकता पर्दैन। हामीलाई खोजेको जस्तो जे अहिले समाचार छ त्यसलाई इन्स्टेन्ट रूपमा तत्कालै अहिले पस्किन सकिन्छ। त्यसकारण पनि र अहिलेको बेला मानिस अत्यन्त बिजी भएको र मानिस टेलिभिजन हेर्न, पत्रिका हेर्न भन्दा पनि अहिले अनलाइनको न्युजलाई नै आधिकारिक मान्ने र त्यस न्युजबाट नै आफ्नो धारणाहरू बनाउने र त्यसले तत्काल चाहिँ रिएक्सन अथवा एक्सनमा जाने कुराहरू नै सहज हुने भएको हुनाले अनलाइन टिभी नै अहिले विश्वभरि नै, नेपालको मात्रै होइन विश्वभरि नै अहिले हेर्नुहुन्छ भने अनलाइन टिभीको विश्वसनीयता बढिरहेको देखिन्छ र यसमा काम गर्ने पत्रकार साथीहरूलाई पनि थप ऊर्जा पनि भएका छौँ, किनभने यसले डिजिटल प्रयोग गर्ने भएको हुनाले पढ्ने लेख्ने साथीहरू आउनु भएको छ। र अघि नै धेरै कुराहरू प्रवक्ता मित्रहरूले, प्रमुख जिल्ला अधिकारीज्यूहरूले, सबै साथीहरूको साझा चिन्ता भनेको के हो भने पत्रकारिताको माध्यमबाट राज्यले अथवा कुनै समाजले थाहा नपाइसकेको अथवा समाजलाई नथाहा भएको कुरा, राज्यले दमन गरेको कुरा पनि वास्तवमा पत्रकार साथीबाट नै आउने हो र त्यसले ऐनाको रूपमा काम गर्छ र राष्ट्रले, स्टेटले पनि चौथो अङ्गको रूपमा चाहिँ हेरेको छ, किनभने त्यसका पछाडि चाहिँ कसैले अन्याय गर्दा पनि पत्रकारको साथीहरूको आँखाले देखेका कुराहरूलाई सत्य तथ्य ल्याएर चाहिँ बल्ल ल्याउन सक्नुहुन्छ भन्ने कुराको उद्देश्यले हो। र मलाई के लाग्छ भने अझै पनि प्रेस काउन्सिलले, पत्रकार महासङ्घले र यसमा स्थानीय तहले अहिले यो वर्ष हामीले पत्रकार महासङ्घसँग सहकार्य पनि गर्दैछौँ कि कसरी साथीहरूलाई चाहिँ, किनभने क्षमता वृद्धि गर्न लागि पनि एउटा फोरम चाहिन्छ। सबै साथीहरू सबै कुराहरू सिक्दै जानुहुन्छ भने सबै कुरा चाहिँ पूर्ण रूपले हुनुहुन्न। यसमा क्षमता वृद्धिको कुराहरू समय समयमा चाहिँ साथीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रमहरू, यसले गर्दा पनि साथीहरूलाई यसमा काम गर्न अथवा प्रेरणाको रूपमा चाहिँ लिन्छ। र अहिले नयाँ साथीहरूलाई विभिन्न साथीहरू खेलाडी बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने जत्तिकै एउटा प्लेटफर्म छ भने हामीले भारतकै ठुलो अथवा मै हेर्न सक्छौँ भने ठुल्ठुला पत्रकार साथीहरू जसले लाखौँ रुपियाँको मासिक तलब अथवा यसमा पनि एउटा चारमा आएको छ कि साथीहरू मिडियाको लाइनमा पनि चाहिँ लाग्न सक्नुहुन्छ, यसमा भविष्य पनि सुनिश्चित छ र समाजमा एउटा सेवा गर्ने माध्यम पनि बनेको छ। र अनलाइन टिभीले पनि आफ्नो देशभरि नै यो सङ्गठनहरूको संरचना तयार गर्ने क्रममा जसरी आज लुम्बिनी प्रदेशमा पनि स्थापना हुँदै र आज थुप्रै साथीहरूलाई मैले देखेको छु अनलाइनमा काम गरिरहेका साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूलाई पनि जुन प्रेरणाको रूपमा अथवा ट्रेनिङको रूपमा र एआईको प्रयोग यो सम्बन्धी कानुनहरूको अभिमुखीकरण जुन कार्यक्रम छ त्यसले यहाँहरूलाई थप ऊर्जा, यहाँहरूमा झन् एउटा हर्ष उल्लास र काम गर्ने वातावरण मिलोस्। यसमा सधैँभरि नेपालगञ्ज उपमहानगरपालिकाले जुन हामीले नीति मिडिया सम्बन्धी बनाएको छौँ त्यसअनुसार यहाँहरूसँग पनि सहकार्य हामी गर्ने नै छौँ। यसका केही कानुन नीति नियमहरू यहाँहरू आफै नै पत्रकारको साथीहरूलाई सबै कुराहरू थाहा छ। यसमा हामीले जुन कुराहरू गर्छौँ सत्यकर्म र पत्रकार साथीले गर्दाखेरि कुनै पनि राज्यको अङ्गलाई अथवा चाहिँ त्यसमा चाहिँ प्रतिबिम्ब चाहिँ देखिनुपर्छ र यहाँ साथीहरूले नेपालगञ्जको साथीले जसरी गरिराख्नु भएको छ त्यसमा अझै थप ऊर्जा मिलोस्। र केही साथीहरूलाई चाहिँ कुनै कुराको शिक्षाको कमी हुनसक्छ, कुनै सबै साथीहरू चाहिँ पूर्ण रूपले चाहिँ निपुण हुनुहुन्छ भन्ने छैन, कतिपय कुराहरू कानुनका कुराहरू चाहिँ नथाहा हुनसक्छ, कतिपय कुराहरू त्यो सूचनाका आधारहरू नहुन सक्छ भने त्यसलाई अझ बढी चाहिँ साथीहरूमा एउटा एकजुट भएर यदि समाचारहरू अनलाइनको जुन टिभीको आज पत्रिका यो सबै एकजुट हुनुभएको छ, यसले चाहिँ क्षमता वृद्धि पनि गर्यो, यहाँहरूलाई कानुनको बारेमा पनि ज्ञान भयो र कसरी चाहिँ यसलाई चाहिँ राज्यले बनाएको नीति नियम अन्तर्गत रहेर नै यो पत्रकारिता गर्नुपर्छ भन्ने कुराको मलाई लाग्छ यसले थप यहाँहरूलाई ऊर्जा पनि दिएको छ।